तर हिजोको फोटो त्यो त तथ्य होइन नि। त्यसको धेरै चाइनिजहरू मास्क लगाएको त्यसको फोटो छ नि, तर किन अर्कै एउटा फोटो लिनुभएको? कुनै अब हाम्रो कति ठुलो जनसङ्ख्या छ नि, किन अध्यक्ष माओको मात्र छानेको? यसको कुचेष्टा के छ? अध्यक्ष माओ जेदोङको सम्पूर्ण चिनियाहरूले एकदम सम्मान र कदर गर्ने वरिष्ठ नेता हुनुहुन्छ। त्यसैले उहाँमाथि हिलो छाप्ने हामी चाइनिजहरूले कसैलाई पनि दिँदैन। फोटो देखेर मलाई पनि अचम्म लाग्यो। त्यसको हाम्रो यसको वरिष्ठ नेता र क्यासमा यसको हिलो छाप्ने र अपमान गरेको कुराबारे म पनि एकदम निन्दा गरेको छु। काठमाडौँको विकास पहिलेभन्दा पनि विकास छ। त्यसैले त्यो चीनमा एउटा के उखान छ, एउटा मात्र मोमो खाएर मोटाउँदैन। त्यो विकास भनेको पनि एकै दिनमा त्यति विकसित हुँदैन। नेपाली साथीहरू सधैँ मुसो मुसो हाँसेर कुरा गर्छ अनि त्यो नचिनेको मान्छेसँग पनि हाँसेर काम त्यो कुराकानी गर्नुहुन्छ। तर चाइनिजहरू सधैँ मोबाइल लिएर दौडे दौडे नै त्यस्तो साथीहरू बिच यसको मुखामुखी हेर्ने कुराकानी गर्ने मौका पनि कम छ अहिले, धेरै त्यो व्यस्त छ।
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। यति बेला चीन कोरोना भाइरससँग लडिरहेको छ। त्यसैको सन्दर्भमा नेपालको एउटा राष्ट्रिय पत्रिकामा पनि चिनिया महान नेता माओ सेतुङको फोटो जोडिएर नेपालको राष्ट्रिय दैनिकमा एउटा फोटो प्रकाशित भएर आयो। त्यसैको सन्दर्भलाई लिएर नेपालमा चिनिया राजदूतावासबाट एउटा विज्ञप्ति जारी भयो र सोको सम्बन्धमा नेपालका अधिकांश पत्रकारहरूले चिनिया राजदूतबाट प्रेषित भएको विज्ञप्तिलाई लिएर नेपालमा कूटनीतिक मर्यादा विपरीत र नेपालको प्रेस स्वतन्त्रताको हनन हुने गरेर विज्ञप्ति आएको भन्ने किसिमका टिप्पणीहरू भइरहेका छन्। चीनबाट नेपालमा रहेर मिडियामै रहेर मिडियासँग संलग्नै व्यक्ति हुनुहुन्छ, उहाँसँग आज उहाँका व्यक्तिगत कुराकानी गर्नेछौँ। कोरोना भाइरससँग चीन कसरी लडिरहेको छ भन्ने विषयवस्तुमा पनि कुरा गर्नेछौँ र पछिल्लो यो जुन हाम्रो नेपालको राष्ट्रिय पत्रिकाहरूमा चिनिया नेता माओ सेतुङको फोटो जोडिएर आएको समाचारप्रति जुन अहिले यो समाचारहरू नेपालमा पनि आइरहेका छन्, त्यसको बारेमा उहाँको व्यक्तिगत धारणा पनि बारेमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ, हामीसँग हुनुहुन्छ चाङ यु, चाइनामा, नेपालमा वर्षा भन्नुहुन्छ उहाँले।
हो, धन्यवाद धन्यवाद नेपाली साथीहरू, नमस्ते।
स्वागत छ वर्षा सुनौलो नेपालमा। सो अहिले एउटा हाम्रो समाचारपत्र समाचारमा आयो, तपाईँहरूको महान नेता भन्नुहुन्छ माओ सेतुङ, जसको पनि आफूलाई प्रिय लाग्छ, त्यसको एउटा फोटोसहितको जुन समाचार प्रकाशनमा आयो त्यसले नेपालको पत्रकार जगतमा एउटा ठुलै तरङ्ग ल्याएको तपाईँलाई पनि विगतै छ अहिले हिजो आजको कुरा। त्यसलाई लिएर नेपालमा पत्रकार जगतमा हाम्रो प्रेस स्वतन्त्रता र कूटनीतिक मर्यादा विपरीत को विज्ञप्ति निकाल्यो चाइना एम्बेसीले भनेर आयो। तपाईँले पनि व्यक्तिगत रूपमा पनि त्यो फोटोलाई लिएर आफ्नो सामाजिक सञ्जाल मार्फत त्यो एउटा टिप्पणी जाहेर गर्नुभएको थियो। यो चाइनाको दूतावासबाट गरेको जुन विज्ञप्तिको बारेमा त सायद हामी कुराकानी गर्दैनौँ, तर तपाईँको व्यक्तिगत रूपमा त्यसको त्यति साह्रो रिजिट हुनुपर्ने खास चाहिँ कारण के थियो?
सबभन्दा पहिले मेरो विचारमा त्यो निधन हुनुभएका साथीहरू वा कुनै पनि मान्छेहरूको कदर गर्नै पर्छ। अहिले मेरो छेउमा मेरो साथी हुनुहुन्छ, कहिलेकाहीँ हामी झगडा गर्न सक्छौँ, तर कुनै समस्या भए पनि म व्यक्ति मानव जातिको त्यसको दिमागदेखि उहाँको कदर र माया ममता व्यक्त गर्नुपर्छ। यो एउटा कारण हो। र दोस्रो कुरा, अध्यक्ष माओ जेदोङको सम्पूर्ण चिनियाहरूले एकदम सम्मान र कदर गर्ने वरिष्ठ नेता हुनुहुन्छ। त्यसैले उहाँमाथि हिलो छाप्ने हामी चाइनिजहरूले कसैलाई पनि दिँदैन। र यसका साथै हाम्रो कानुन पनि छ, क्यासमा त्यसको हिलो छाप्ने वा लेख्ने वा कुनै पनि गर्न दिँदैन। यो यसको लागि हिजोको यो यसको फोटो देखेर मलाई पनि अचम्म लाग्यो। त्यसको हाम्रो यसको वरिष्ठ नेता र क्यासमा यसको हिलो छाप्ने र अपमान गरेको कुराबारे म पनि एकदम निन्दा गरेको छु।
जस्तो अब तपाईँलाई प्रेस स्वतन्त्रता के हो भन्ने कुरा त तपाईँ आफै पनि मिडियामा काम गर्नुहुन्छ, पत्रकारै हुनुहुन्छ होइन? त्यो प्रेस स्वतन्त्रता हुन नै हुने गरेर त्यो विषयवस्तु लिन हुन्थ्यो कि हुन्थेन, तपाईँ आफू पनि पत्रकार भएको नाताले त्यस्तो फोटो छाप्दैमा त्यति साह्रो अपमानै गरेको जस्तो कसरी फिल भयो त तपाईँहरूलाई त्यो चाहिँ?
समाचार भनेको के हो? त्यो हामी पत्रकारको जिम्मा कान्टमा राखिएको त्यसको कर्तव्य के हो? त्यो तथ्य कुराबारे जानकारी दिनुपर्छ, सार्वजनिक गर्नुपर्छ। तर हिजोको फोटो त्यो त तथ्य होइन नि, त्यसको धेरै चाइनिजहरू मास्क लगाएको त्यसको फोटो छ नि, तर किन अर्कै एउटा फोटो लिनुभएको? कुनै अब हाम्रो कति ठुलो जनसङ्ख्या छ नि, किन अध्यक्ष माओको मात्र छानेको? यसको कुचेष्टा के छ? यो त समाचार होइन नि, यो त यसमा कुनै पनि उहाँ आफ्नो विचार पनि व्यक्त गर्न खोजेको होला मेरो विचारमा। अनि त्यो हाम्रो पत्रकारहरूले तथ्य कुरा जानकारी दिनुपर्छ। अनि यो हिजोको त्यो लेख पनि उहाँहरू त्यो आफै लेखेको होइन, त्यो त कुरा ठिक छ कि उहाँहरूलाई थाहा छ कि उहाँहरू पनि चाइनामा गएर हेर्नु भएको छ कि लेखाजोखा गर्नुभएको छ कि त्यो आफै देखे सुनेका कुरा नभए पनि किन लेख्ने, किन सार्वजनिक गर्ने? त्यो त पत्रकारको जिम्मा होइन नि। तपाईँले एउटा कथा सुनाउनु भएपछि उहाँले एउटा कथा सुनाउनु भएको, तर यो कथा ठिक छ कि ठिक कुरा जनाउने त्यो पत्रकारको जिम्मा हो। अनि तपाईँले कुनै अरू मान्छेसँग झगडाको कुरा किन लेख्ने? त्यो त्यसको काम, त्यसको महत्त्व के छ मलाई थाहा छैन अहिले। र यो कोरोना भाइरस चाइनिज साथीहरूका लागि एउटा दुःखको कुरा मात्र होइन, यो सम्पूर्ण मानव जातिको यो सामु देखाइएको धम्की पनि हो। त्यसैले सबै साथीहरू सबै मानव जातिको दुःखको समयमा कुनै माथि फेरि दुःख दिन त हुँदैन।
जस्तो चाइनामा हरेक नेपालमा चाइनिज दूतावास अथवा चाइनाको कुनै अधिकारीहरूले अहिलेसम्मको मलाई लाग्छ मेरो व्यक्तिगत तर्फबाट पनि यति साह्रो रिजिड तरिकाले अलि हाम्रो वरिष्ठ पत्रकारहरूकै भाषामा भन्दा धम्कीपूर्णको भाषा अहिलेसम्म कुनै यस्तो विज्ञप्ति निकालेर चाहिँ अहिलेसम्म यो केसमा बाहेक चाहिँ मैले त्यस्तो फिल गरेको थिएन। तर यो केसमा अलिकति एउटा व्यक्तिको नामै किटेर अलिकति एग्रेसिभै आक्रामकै भएको हो कि चाइना, त्यो खालको त्यो बुझ्न सकिन्छ। तर यो केसमा चाहिँ किन अलिकति आक्रामक भएको होला त चाइना चाहिँ अहिले यो फोटोको केसमा चाहिँ? नभए यस्तो खासै हामी देख्थेनौँ, फिल पनि गर्थेनौँ।
त्यसको विज्ञप्ति म त धेरै व्यस्त छु, व्यस्त थिएँ, त्यसैले यो विज्ञप्ति मैले पनि अहिलेसम्म पुरै पढेको थिएन, त्यसैले त्यो यसको टिप्पणी गर्न मलाई त गर्न सक्दिनँ। तर मेरो विचारमा त्यो चाइनिज दूतावास पनि चाइनिज साथीहरू हुनुहुन्छ, त्यो उहाँहरू म जस्तै यसको फिलिङ हुनसक्छ होला।
ठिक छ, यो विषयलाई यहीँ बिट मारौँ। सो अब आउँ, चाइना कोरोना भाइरससँग राम्रोसँग लडिरहेछ यति बेला होइन, नियन्त्रणको लागि केही हदसम्म नियन्त्रण पनि आइसक्यो अहिले। तपाईँकै मुखारबिन्दबाट अहिले कोरोना भाइरससँग कसरी लड्दैछ चाइना, यथार्थ चाहिँ चाइनाको अवस्था कस्तो छ?
अनि त्यो कोरोना भाइरस मोटामोटी 1.5 महिनादेखि यता एकदम गम्भीर हुँदै आयो।
अझ अर्को कुरा चाहिँ यसको कतिपय त तपाईँ त्यहीँकै पनि एउटा बासिन्दा भएको हुनाले यसको उत्पत्तिको बिन्दु चाहिँ के हो भन्ने कुराहरू पनि हामीलाई भन्दा अलिकति बढी तपाईँलाई पनि थाहा होला। हुन त त्यो एउटा मेडिकल टर्म्सको कुरा पनि हुन्छ होला, तैपनि झट्ट यो यसको उत्पत्ति स्थल चाहिँ के हो त्यहीँबाट सुरु गरौँ खासमा चाहिँ।
मेरो विचारमा त्यसको उत्पत्ति थाहा पाएपछि त्यसको औषधि पनि हुन सक्छ होला, किन अहिलेसम्म त्यसको औषधि पनि छैन, यसको ठ्याक्कै उपाय पनि स्पष्ट पत्ता लगाएको छैन। त्यो त उत्पत्ति त स्पष्ट नभएको होला। त्यो किनभने मलाई पनि थाहा छैन, तर पहिले तपाईँहरूलाई पनि थाहा छ कुनै एउटा बजारबाट रोगी सबैभन्दा पहिले देखा परेको हो। अनि अहिले चिनका त्यसको अध्ययन गर्दा चिकित्सकहरू पनि यसबारे अध्ययनरत हुनुहुन्छ। यसको त्यो यो कुरा के हो के हो उहाँहरू पनि फोकस दिएर अब त्यो अध्ययन गर्दै हुनुहुन्छ। अहिले त्यो मोटामोटी 1.5 महिना भइसक्यो। अनि पहिलेभन्दा अहिलेको रोगीहरूको सङ्ख्या बढ्दै भए पनि त्यसको बढेको गति, बढेको दर पहिलेभन्दा धेरै कम भएको छ। अनि त्यो भनेको चीन सरकार र सम्बन्धित निकायहरू र चिकित्सकहरूको त्यो प्रयास भएकोले यसको प्रगति प्राप्त गरिएको हो। जस्तो तपाईँलाई थाहा छ, यो यसको सङ्क्रमणको रोगका लागि त्यो मान्छेलाई आइसोलेसन गर्नुपर्छ। त्यसैले चाइनिजहरू धेरै कुरा त्याग्नु भएको थियो। अनि साथीहरू सबै आफ्नो घरमा बस्नु भएको थियो, बाहिर निस्कन नजाने, रोगीहरू हुन भए पनि अरूलाई सङ्क्रमण नदिने। अनि अहिले सुरक्षित मान्छेहरू पनि बाहिरबाट त्यसको कीटाणु लिन आउँदैन। त्यसैले सबै चाइनिजहरूले धेरै आफ्नो पहिलेको जीवनयापनको शैली फिर्ता भयो, त्यसको चेन्ज भएको छ नि।
जस्तो अब केही तस्बिरहरू, सामाजिक सञ्जालका तस्बिरहरू, इन्टरनेटका तस्बिरहरू हेर्दा चीनका ठुल्ठुला एकदम चहल पहल हुने खालका सहरहरू पनि यति बेला सुनसान जस्तो प्राय देख्न सकिन्छ। त्यसले एउटा चीनले जुन आर्थिक गति तीव्रतर गति चाहिँ ले एउटा विकास गरिरहेको थियो, त्यो विकासमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणले चीनको गतिलाई चाहिँ कति चाहिँ हानि पुर्याउँछ, खासमा चाहिँ कति ठुलो क्षति हो यो?
अनि मेरो विचारमा गत 40 वर्षदेखि यता अनि सुधार तथा खुलापन नीति लागू भएदेखि यता चिनको विकास संसारभरि देख्दैछ नि। अनि चिनको विकास पनि छुट्टा भिन्न भिन्न चौतर्फी रूपमा विकसित हुँदै आएको छ। आर्थिक विकास पनि, प्राविधिक पनि, अनि सूचना क्षेत्रको पनि, अनि भिन्न भिन्न क्षेत्रको। त्यसैले यसको विकसित भएपछि अहिलेको यो अप्ठ्यारोको समयमा हामीले त्यसलाई सामना गर्ने क्षमता रहेको छ। अनि त्यो दुःखको कुरा हो, त्यो दुःखको समय पनि हो। अनि अहिले हामी केही कुरा स्थगित हुनुपर्छ। जस्तो अहिले विद्यार्थीहरू बच्चाहरू स्कुलमा जान हुँदैन, कारखानामा फेरि पहिले जस्तै त्यसको काम गर्न हुँदैन, पसलहरूमा त्यति धेरै त्यो सपिङ गर्न पनि मिल्दैन। तर पनि हामी अहिलेसम्म प्राप्त गरिसकेको, प्राप्त भइसकेको त्यसको प्रयास, त्यसको विकासले यो सबै कुरा अहिलेसम्म पनि टन्न दिन मिल्छ। अनि साथीहरू पनि खानेकुरा अनि दिने कुरा त्यो त्यसको कमी त्यस्तै कमी होइन नि। र अहिले त्यसको कन्ट्रोल भइसकेपछि बिस्तारै बिस्तारै विभिन्न विभिन्न ठाउँमा आफ्नो अवस्था बमोजिम फेरि त्यो खोल्छ। कुनै सहरमा यसको रोगी छैन, धेरै दिनसम्म त्यो नयाँ रोगी नभएकोले त्यसैले क्रमशः कुनै कुनै कम्पनी खोल्न हुन्छ, कुनै कुनै त्यसको कारखाना खोल्न हुन्छ। त्यसको सम्बन्धित सरकारहरू, सम्बन्धित निकायहरू पनि कदमहरू चलिरहेको छ अनि विचार पनि गरिरहेको छ। मैले विश्वास गर्छ त्यो सबै नियमित रूपमा त्यो रेगुलर बाटोमा फर्केपछि सबै चाइनिजहरू एकता भएर अहिले त्यो कसरी भन्ने हराएको टाइम, हराएको हाम्रो विकास सबै त्यो फिर्ता दिनका लागि झन् प्रयास गर्नुपर्छ।
जस्तो अब चाहिँ त्यहाँको सर्वसाधारणहरूको दैनिकी चाहिँ खासमा कसरी चल्छ? त्यो वुहान लगायतका सहरहरूमा सर्वसाधारणहरू चाहिँ कसरी जीवनयापन गर्दैछन्, साधारण सर्वसाधारणहरू जो कि हामीलाई यहाँ पनि काम लागोस्।
केही दिन अघि हामीले हुबेईमा र विशेष गरी वुहान सहरमा बस्ने नेपाली विद्यार्थीहरूसँग इन्टरभ्यू लिने त्यो के मोबाइलबाट उहाँहरूसँग विच्याटबाट त्यसको अनलाइन त्यो कुरा गर्नुभएको वाट्सएप जस्तै त्यसको, अनि उहाँहरूले पनि जानकारी दिनुभएको थियो। उहाँहरू आफ्नै छात्रावासमा बस्नुभएको थियो अनि हरेक दिन उहाँहरूको चाइनिज टिचरहरू उहाँको कोठाको अगाडि आएर उहाँहरूको तापक्रम कस्तो छ अनि त्यो रेकर्डिङ गर्ने हरेक दिन दुईचोटि जानुहुन्छ। अनि उहाँहरूलाई खानेकुरा पिउने अनि त्यसको फलफुलहरू उहाँहरूलाई पनि दिनुहुन्छ। अनि यसका साथै त्यो उहाँहरूसँग कुराकानी पनि अलिकति गर्ने, उहाँहरूको त्यसको खुसी पार्नका लागि पनि धेरै प्रयास गर्नुभएको थियो। अनि त्यो अरू त्यो विदेशी साथीहरू यसो भए पनि चाइनिज साथीहरू पनि यस्तै छ। अनि साथीहरूले त्यो WHO को अनि अपिल छ नि, त्यो यसको अवस्थामा सकेसम्म त्यो घरभित्र बस्नुपर्छ। अनि चिनको विभिन्न स्तरका सरकार पनि यसको आह्वान गरेका छन्। त्यसैले केही धेरै त्यो सर्वसाधारणहरू त्यसको आफ्नो घरमा बसेर अनि त्यो धेरै बाहिर निस्कन ननिस्कने अनि आवश्यक रूपमा जस्तो कुनै कुनै कम्पनीमा अफिसमा जानुपर्छ, हामी जस्तै यसको पत्रकार पनि काम गर्ने पर्छ नि, अनि कहिलेकाहीँ पनि सपिङ तरकारी किन्नुपर्छ। अनि त्यो बाहिर जाँदा मास्क लगाएर त्यसको आफ्नो आफूलाई त्यसको हातमा सफा पारेर अनि बाहिर गएपछि अलि काम सिध्याएपछि तुरन्तै घर जाने, घर पुगेपछि पनि फेरि त्यो धुनुपर्छ। अनि त्यसको के त्यसको एल्कोहल कि के त्यो सफाका लागि त्यो कीटाणु हटाउनका लागि पनि आफैलाई सफा गर्नुपर्छ। अनि त्यो यसको रोगको सङ्क्रमण नदिनका लागि त्यो मान्छेहरू त्यति नजिक सुन्न नहुने, त्यसैले साथीहरू सबै आफ्नो घरमा बस्नुभएको थियो। आवश्यक रूपमा पनि बाहिर जानुहुन्छ। अनि सबै त्यो कोहीले भनेको जेलमा बस्ने जस्तै त्यो त होइन नि। आफू खुसी भएर आफ्नो त्यसको मोबाइल हेर्ने, टिभी हेर्ने, अनि पत्रकारहरूले पनि धेरै त्यो इन्फर्मेसन टिभीमा, इन्टरनेटमा समय समयमा यसको इन्फर्मेसन पनि दिने गर्छन् नि। सबै साथीहरू पनि समय समयमा अनि तुरुन्तै त्यो अहिलेको अवस्था के छ, अहिलेको प्रगति के छ थाहा पाउन सकिन्छ।
सो अब हामी भर्खरै गत केही दिन अगाडि चिनमा रहेका हाम्रा विद्यार्थीहरू पनि नेपाल सरकारले जहाज मार्फत यहाँ ल्यायो। अब हामीले चाहिँ नेपालमा पनि त्यो रोगको सङ्क्रमण त अहिलेसम्म त्यस्तो देखेको छैन, त्यो नदेखियोस् पनि हामी कामना पनि गरौँ। अब हामी नेपाली आम समुदायहरूले चाहिँ कोरोना भाइरसबाट बच्नको लागि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त खासमा?
यो कुरा बारे मैले पनि विभिन्न समयमा त्यो जानकारी दिएका थिएँ। अनि अहिले नेपालमा, नेपाल एउटा के सौभाग्यशाली देश हो अनि सबै गड ब्लेस देश हो। त्यसैले अहिलेसम्म त ठिक छ, कुनै पनि समस्या छैन जस्तो लाग्यो। अहिले त्यो हुबेबाट, हाम्रो चाइनाबाट नेपाली विद्यार्थीहरू पनि केही साथीहरू फर्कनु भएको छ, उहाँहरू पनि आइसोलेसनको अवस्थामा हुनुहुन्छ। अहिलेसम्म नेपाल सुरक्षित छ, त्यो मलाई पनि खुसीको कुरा हो। अनि त्यो साथीहरू त्यसैले नेपाली साथीहरू अहिले त्यति चिन्तित हुनु पर्दैन। अनि त्यो तपाईँहरू आफूलाई त्यो सुरक्षित पार्नका लागि मास्क लगाउने, हात धुने, त्यति भिडको ठाउँमा, त्यति आवश्यक नभएको समयमा त्यति भिडको ठाउँमा नजाने। अनि मेरो विचारमा नेपाल त्यो सौभाग्यशाली मुलुकमा, त्यसैले मलाई पनि खुसी भयो यहीँ अहिले यहीँ छु।
ठिक छ, यो कोरोना भाइरसको बारेमा यही कुराहरू यहीँ राखौँ। अरू अरू केही समसामयिक कुराहरू पनि जोड्न चाहन्छु तपाईँसँग। जस्तो हाम्रोमा तपाईँ नजिकबाट भाषा पनि निहाल्नु भएको छ, यहाँको संस्कृति कला हरेक कुरा निहाल्दाखेरि तपाईँको नेपालको राजनीतिलाई पनि तपाईँले बुझ्नुहुन्छ डेफिनेटली होइन। यो हामी संविधान बनाइसकेर त्यो स्थानीय निकायको निर्वाचनहरू पछि अहिलेको जुन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार बन्यो, त्यसपछि त्यो सरकारले जुन गति लिइरहेछ नि अहिलेसम्मको गति छ, त्यो गति चाहिँ खासमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? नेपाल चाहिँ कस्तो दिशामा, कुन दिशामा जाँदैछ? तपाईँ एउटा विदेशी नागरिकको तरिकाले त्यो यो नेपालको सरकारको गतिलाई र नेपालको विकासलाई अहिले कुन नजरले हेर्नु भएको छ? कस्तो कतातिर छौँ हामी चाहिँ?
सबभन्दा पहिले मेरो विचारमा यो संविधान, नयाँ संविधान छ अनि नयाँ सरकारको स्थायी सरकारको स्थापना भएको छ, यो खुसीको कुरा हो। किनभने सबै विकास शान्ति वातावरण चाहिन्छ नि। त्यसैले अब नेपालमा एउटा शान्तको बाटोमा हिँड्न पाएकाले त्यो नेपालको विकास पनि तीव्र हुँदै जाने मेरो त्यसको विश्वास छ। अहिले 2 वर्ष भइसक्यो, तपाईँले भन्नुभयो जस्तै नयाँ सरकारको स्थापना भइसक्यो। मेरो देखेको कुरा नेपालमा अनि काठमाडौँमा म यहीँ बस्छु नि, त्यसैले काठमाडौँको विकास पहिलेभन्दा पनि विकास छ। त्यसैले त्यो चिनमा एउटा के उखान छ, एउटा मात्र मोमो खाएर मोटाउँदैन। त्यो विकास भनेको पनि एकै दिनमा त्यति विकसित हुँदैन। त्यो त हरेक दिनको प्रयास भएपछि, हरेक नेपाली साथीको प्रयास भएपछि तपाईँको देशमा अनि नेपाल विकसित हुँदै जानेछ। त्यसैले तपाईँहरू अब त्यति धेरै दिमागमा मात्र त्यसको के नक्सा बनाउने त्यसको कामै लाग्दैन। त्यो आफ्नो स्थानमा आफ्नै काम पुरा गरेर अनि देशको विकास हुँदै जानेछ। मेरो विचार यस्तो हो।
जस्तो आधारभूत रूपमा चाहिँ तपाईँ त्यहाँ चिनको कला संस्कृति, चिनका मानिसहरूको स्वभाव त्यो त पक्कै पनि जान्नुभयो, धेरै वर्ष नेपालमा पनि बस्नुभयो, नेपालका मानिसहरूको स्वभाव अनि कला संस्कृति पनि बुझ्नुभयो। आधारभूत रूपमा चिनिया आम नागरिक र नेपालको आम नागरिकहरूको चाहिँ त्यो कम्पेयर गर्दाखेरि कस्तो छ यो स्वभाव चाहिँ हाम्रो नेपाली नागरिक र चिनिया नागरिकको चाहिँ स्वभाव चाहिँ?
मेरो लागि त्यो चिनको अर्कै एउटा उखान पनि छ, त्यो भिन्न भिन्न पहाडमा बस्ने मान्छे, भिन्न भिन्न नदीको छेउमा बस्ने मान्छे स्वभाव अलिक फरक छ। त्यो त मान्छे, त्यो त प्राकृतिक कुरा हो।
होइन, कार्यशैली चाहिँ ठ्याक्कै कस्तो छ?
हो, तर पनि त्यो मानव जातिको एउटैको त्यसको विशेषता पनि हो। त्यो नेपाली साथी पनि चाइनिजहरू पनि सबै दयालु, मायालु, देशभक्त अनि त्यसको हुनसक्छ। अनि अलिक फरक कुरा पनि हुनसक्छ। त्यो हाम्रो ठुलो जनसङ्ख्या छ, त्यसैले सबैले दौडे दौड काम गर्नुपर्छ अनि तपाईँहरू अलि शान्त भएर काम गर्नुहुन्छ, त्यति जरुर होइन नि कहिलेकाहीँ। तर तपाईँहरू पनि युवकहरू पनि दौडे दौड अनि अलि उमेर ठुलो भएपछि हामीभन्दा त्यति शान्त हुनसक्छ। र यसका साथै अर्को एउटा कुरा, त्यो नेपाली साथीहरू सधैँ मुसो मुसो हाँसेर कुरा गर्छ अनि त्यो नचिनेको मान्छेसँग पनि हाँसेर काम त्यो कुराकानी गर्नुहुन्छ। तर चाइनिजहरू सधैँ मोबाइल लिएर दौडे दौडे नै त्यस्तो साथीहरू बिच यसको मुखामुखी हेर्ने, कुराकानी गर्ने मौका पनि कम छ अहिले, धेरै त्यो व्यस्त छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको मैले सोध्न बिर्सेका कुराहरू अथवा तपाईँले भनौँ भनौँ लागेका कुराहरू आम दर्शकहरू, हाम्रो सुनौलो नेपालको जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरू मार्फत अझ मैले सोध्न बिर्सेको एउटा कुरा चाहिँ रहिहाल्यो, यो पनि ल्याइहालौँ। जस्तो नेपालले अहिले भिजिट 2020 यो मनाउँदैछ, हाम्रोमा धेरै चाइनिज पर्यटकहरूको सङ्ख्या उल्लेख्य हुने गरेको छ। अझै बिस्तारै राष्ट्रपति सी जिनपिङको भ्रमणपछि त्यो क्रम अझै बढ्दो पनि थियो र अहिले चाहिँ कोरोना भाइरसको सङ्क्रमणले अलिकति यसमा अलिकति ब्रेक लागेको छ। हामीलाई पनि एउटा दुःखको कुरा भयो। त्यसलाई चाहिँ हामी कम नगर्नलाई हामी चाहिँ अथवा तपाईँ पनि एउटा चाइनाको मान्छे, चाइनाका जति पनि नेपालमा घुम्न चाहने व्यक्तिहरू हुनुहुन्छ, तपाईँकै भाषामा अथवा हाम्रो नेपालको भाषामा बुझ्ने गरेर हाम्रो भिजिट 2020लाई सहयोग पुग्ने गरेर केही भन्न चाहनुहुन्छ भने?
भर्खरै मैले भनेको त्यो उखान एउटा मोमोबाट मोटाउँदैन। त्यसैले त्यो अहिले कोरोना भाइरसका कारण 1 महिना 2 महिना त्यो त्यति धेरै चाइनिज साथी, चाइनिज टुरिस्ट नआउने पनि भयो भने हामी 10 महिना अनि 9 महिना बाँकी छ नि, त्यो नेपालको दृश्य धेरै चाइनिज टुरिस्टहरू मन पराउँछ। अनि यसका लुम्बिनीमा त्यसको धर्मावलम्बीहरूलाई भित्राइन्छ। अनि त्यो पोखरामा त्यसको धेरै राम्रो राम्रो त्यो कामहरू छन् नि, धेरै युवकहरू त्यो पनि मन पराउँछ। अनि त्यो काठमाडौँ भ्याली यो स्वयम्भू पनि छ, त्यसको के पशुपतिनाथ त्यो धेरै छन्।
बौद्ध।
त्यसैले चाइनिजलाई भित्र्याउने तपाईँहरूको स्रोत पर्याप्त छ। अहिले तपाईँहरूको चाहिएको कुरा के हो भने तपाईँहरूको आधारभूत प्रबन्धको निर्माण, बाटो अनि समस्त पार्नुपर्छ। अनि त्यति त्यो यातायातको नियम चाहिन्छ। अनि पैदलको मान्छे पैदलको बाटोमा, अनि मोटर गाडीको त्यसको प्याकको अनि मोटर गाडीको फरक फरक बाटो हुनैपर्छ। त्यो त अलि अलि त्यसको के भने व्यवस्थित भएपछि अनि टुरिस्टहरूका लागि आनन्द भएर यहीँ त्यो हेर्न मिल्छ, अवलोकन गर्न मिल्छ। त्यो त झन् बढी टुरिस्टहरू बोलाउन त्यो भित्राउन सकिन्छ। त्यसैले अब भिजिट 2020 भर्खर सुरु भएको छ, तपाईँहरू त्यति चिन्ता गर्नु पर्दैन। अनि यसपालिको त्यो धेरै चाइनिजहरू पनि बाहिर जाने त्यो अहिले पाइँदैन। त्यसको रोगको यो अन्त्य भएपछि धेरै चाइनिजहरू पनि बाहिर जाने इच्छा छ अनि योजना पनि हुनसक्छ। अनि यहाँ आउने चाइनिज टुरिस्टहरूको सङ्ख्या पनि बढ्दै जाने मेरो विश्वास छ।
अन्त्यमा अघिकै क्वेसन, तपाईँलाई केही भन्न मन लागेको कुराहरू हाम्रो दर्शक श्रोताहरूबाट केही जनचेतनाका कुराहरू अथवा त्यही केही तपाईँको मनमा लागेका कुराहरू छन् भने राखिदिनु होला।
म त यहीँ आएको 2 वर्ष भयो, तर त्यो मेरो कति त्यो लामो बसाइ त 2 वर्ष भयो, तर त्यसअघि पनि धेरैचोटि आएको। अनि अहिले त्यो मेरो फ्यामिली पनि यहीँ बस्छ। धेरै नेपालीहरूले हामीलाई माया गर्नुभएको छ। त्यसैले धेरै तपाईँहरू जस्तै त्यो पत्रकारका त्यो साथीहरू पनि मेरो समर्थन गर्नुभएको छ। त्यसलाई तपाईँ सम्पूर्ण नेपाली, तपाईँ लगायत सम्पूर्ण नेपाली साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि यसका साथै म पनि यहीँ लामो बस्ने मेरो इच्छा छ। अनि पछि नेपाली साथीहरूसँग झन् बढी नेपाली साथी बनाउने मेरो इच्छा पनि हो। अनि के छ भने म तपाईँहरूसँगै मलाई सम्पर्क राख्नुहोस्। अनि मलाई समय समयमा नेपाली साथीहरूसँग पनि तपाईँहरूको यो मिडिया मार्फत नेपाली साथीहरूसँग कुराकानी गर्ने मेरो योजना पनि हो। धन्यवाद।
हस् हस्, धन्यवाद वर्षाजी, thank you.
हस्, धेरै धन्यवाद।